सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुशीला सरकारले काटेको सुविधा बालेनले बिउतायो, सांसदहरूले फेरि स्वकीय सचिव राख्न पाउने।
मिटर ब्याज पीडितसँग वार्ता गर्न उच्च स्तरीय टोली गठन। कोरिया सरकारको 24.25 करोड रुपैयाँ अनुदान स्वीकार।
3 करोडको घुस काण्डमा सुनिल पौडेल र दीपक आनन्दलाई 8 वर्षको कैद सजाय, 3.5 करोड बढीको जरिवाना। पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर।
सरकारी अस्पतालका डाक्टर र नर्स महिनौदेखि गायब। सरकारले दियो जागिरबाटै निकाल्ने अन्तिम चेतावनी। निजी अस्पतालको उपचारमा आजदेखि 3% स्वास्थ्य समता शुल्क लाग्ने। मारमा सर्वसाधारण बिरामी।
विमानस्थलमा सर्वसाधारण कुरेर बस्दा पनि पैसा असुली, रासोपा सांसद र कम्पनीकी सीईओ बीच कार्यकक्षमै चर्काचर्की।
मधेसमा सरकार जोगिँदा सुदूरपश्चिममा शाह सरकार संकटमा। कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता।
भारतीय विश्वविद्यालयबाट लिएका 114 डिग्री त्रिवीद्वारा रद्द। अधिकांश मधेसका विद्यार्थी अब प्रमाणपत्र छानबिनको जिम्मा आयोगलाई।
चिनिया इभी बीवाईडीको ठूलो छलाङ। हंगेरीका पूर्व विदेश मन्त्रीलाई बनाए आफ्नो ग्लोबल हाकिम।
र विश्वकपको उपाधिका लागि अर्जेन्टिना र युरोपेली च्याम्पियन्स स्पेन भेट्ने। अर्जेन्टिना लगातार दोस्रो पटक उपाधि चुम्ने दाउमा। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 1 गते शुक्रबार, सन् 2026 जुलाई 17 तारिक, नेपाल सम्बत 1146। आज साउने संक्रान्ति, लुतो फाल्ने दिन।
आज बिहान 5:18 झुल्किएको घाम बेलुकी 7 बजे अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं बालेन सरकारले गरेका नयाँ निर्णयको प्रसंगबाट। सांसदहरूले फेरि स्वकीय सचिवको सुविधा पाउने भएका छन्। सरकारले संघीय संसदका सदस्यहरूलाई स्वकीय सचिव राख्न दिने निर्णय गरेको हो। मन्त्री परिषदको पछिल्लो बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गर्दै यो व्यवस्था फेरि बिउताएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमका अनुसार मंगलबारको क्याबिनेट बैठकले यो निर्णय गरेको हो। यसअघि जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूको यो सुविधा रोक्ने निर्णय गरेको थियो। आफ्नो दैनिक कार्य सम्पादन र संसदीय काममा सहयोग पुगोस् भन्दै संसद सचिवालय र खुद सांसदहरूले नै यो सुविधा पाउनुपर्ने भन्दै लामो समयदेखि लबिङ गर्दै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीका अनुसार प्रधानमन्त्रीको कार्यकक्षमा भएको छलफल र सहमतिपछि यो निर्णय सम्भव भएको हो। यो निर्णयसँगै अब सांसदहरूले आफ्नो काममा सघाउनका लागि औपचारिक रूपमै स्वकीय सचिव राख्न पाउने बाटो खुलेको छ।
सरकारले अनुचित लेनदेन तथा मिटर ब्याजबाट पीडित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा गृह, अर्थ र भूमि व्यवस्था मन्त्रालयका सहसचिवहरू सम्मिलित एक शक्तिशाली वार्ता टोली गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस बाहेक बजारमा 1 र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का ल्याउन नेपाल राष्ट्र बैंकलाई टकमरीको स्वीकृति दिएको छ भने नेपाल कानून सूचना पाइलट प्रणाली स्थापनाका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अर्थात् करिब 24 करोड नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। यसैगरी विकास निर्माणलाई सहज बनाउन संरक्षित वन क्षेत्रभित्र थप रुख वा पोल हटाउनु परेमा प्रचलित कानून बमोजिम सम्बन्धित मन्त्रालयले नै स्वीकृति दिन सक्ने गरी अधिकार प्रत्यायोजन गरिएको छ। मन्त्री परिषदले विभिन्न मन्त्रालयहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्नुका साथै सेवा करारमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी व्यवस्था र नयाँ नीति अनुसन्धान प्रतिष्ठान विकास समिति संशोधन आदेश 2083लाई समेत स्वीकृत गरेको छ।
पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौड्याल विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयले पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो दाबी गर्दै मुद्दा दायर गरेको हो। पौडेलमाथि पद र प्रभावको दुरुपयोग गरी व्यवसायी दीपक भट्टसँगको मिलेमतोमा श्रीराम टोबाको उद्योग प्रणालीको बहुमूल्य सेयर न्यून मूल्यमा भट्टको कम्पनीलाई दिलाएर आर्थिक लाभ।
आर्थिक लाभ लिएको अभियोग लगाइएको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल र दीपक आनन्दलाई दोषी ठहर गर्दै जेल सजाय र भारी जरिवानाको फैसला समेत सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यद्वय हेमन्त राव र दिल्ली रत्न श्रेष्ठको इजलासले बिहिबार सो फैसला गरेको हो। अदालतले सुनिल पौडेललाई 8.5 वर्ष र दीपक आनन्दलाई 8 वर्ष कैद सजाय तोकेको छ। उनीहरूबीच तत्कालीन विनिमय दर अनुसार नेपाली रुपियाँ 3,08,50,400 बराबर हुने 2,80,000 अमेरिकी डलर रिसवत लेनदेन गर्ने मन्जुरी भएको संवाद प्रमाणका रूपमा फेला परेको अदालतले जनाएको छ। अदालतले दुवै प्रतिवादीलाई जनही 1,54,25,200 रुपियाँ जरिवाना गर्ने फैसला पनि गरेको छ। सुनिल पौडेल अपराध हुँदाको बखत सार्वजनिक पदमा बहाल रहेकाले उनलाई थप 6 महिना कैद गरी कुल 8 वर्ष 6 महिना र दीपक आनन्दलाई 8 वर्ष कैद सजाय तोकिएको हो। यस्तै दुवैजनाबाट जनही 6,17,008 रुपियाँ असुल गरी पीडित राहत कोषमा जम्मा गर्न समेत अदालतले आदेश दिएको छ।
देशका प्रमुख सरकारी अस्पतालहरूमा बिरामीहरू उपचार नपाएर छटपटाइरहेका बेला 23 जना स्वास्थ्य कर्मीहरू भने बिना कुनै जानकारी लगातार 60 दिनभन्दा बढी समयदेखि कार्यक्षेत्रबाट लापत्ता भएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बिहिबार एक सार्वजनिक सूचना जारी गर्दै ती फरार कर्मचारीहरूलाई 15 दिनभित्र मन्त्रालयमा हाजिर हुन कडा निर्देशन दिएको छ। तोकिएको समयभित्र चित्त बुझ्दो सफाई पेश नगरेमा उनीहरूलाई भविष्यमा स्वास्थ्य सेवाका लागि समेत अयोग्य ठहरिने गरी सेवाबाटै बर्खास्त गरिने मन्त्रालयले चेतावनी दिएको छ। मन्त्रालयका अनुसार गायब हुनेहरूमा वीर अस्पतालका 13 जना, कान्ति बाल अस्पतालका 6 जना, टेकु अस्पतालका 2 जना, राष्ट्रिय क्षयरोग केन्द्र भक्तपुरका 1 जना र नरदेवी आयुर्वेद चिकित्सालयका 1 जना स्वास्थ्यकर्मी रहेका छन्। बेपत्ता हुनेहरूमा कन्सल्टेन्ट डाक्टरदेखि स्टाफ नर्सहरूसम्म सामेल छन्। सरकारी सेवाको म्याद नाघेर बस्ने स्वास्थ्यकर्मीहरूमाथि सरकारले चालेको यो आक्रामक कदमलाई आम नागरिकले निकै चासोका साथ हेरेका छन्।
यसैबीच आजदेखि निजी स्वास्थ्य संस्थाहरूमा उपचार गराउँदा थप 3% स्वास्थ्य समता शुल्क तिर्नुपर्ने भएको छ। सरकारले आर्थिक विधेयक 2083 मार्फत गरेको व्यवस्था अनुसार निजी अस्पताल, ल्याब, नर्सिङ होम र पोलिक्लिनिकहरूले बिरामीबाट यो शुल्क उठाउनु पर्नेछ। यो रकम स्वास्थ्य पूर्वाधार र गुणस्तरीय स्वास्थ्य सेवामा खर्च गरिने सरकारले जनाएको छ। तर शुल्क नबुझाउने वा करछली गर्ने संस्थाले भने 15% ब्याज र 25% सम्म जरिवाना लाग्ने कानुनी व्यवस्था गरिएको छ। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनेको अवस्थामा सरकारले फेरि कर थपेको भन्दै चौतर्फी विरोध सुरु भएको छ। उपभोक्ता अधिकार कर्मी महादेव तिमल सिन्हाले सरकारी अस्पतालको अवस्था कमजोर भएको बेला निजी स्वास्थ्य सेवामा कर लगाउनु अव्यावहारिक भएको बताउनु भएको छ। यस्तै निजी अस्पतालहरूको छाता संगठन अफिनका अध्यक्ष डाक्टर पदम खड्काले राज्यको नीतिका कारण आफूहरू बिरामीबाट कर उठाउने एजेन्ट मात्र बनेको र यसको वास्तविक मार बिरामीलाई नै पर्ने बताउनु भएको छ।
यातायात व्यवस्था विभागमा विगत 4 वर्षदेखि थुप्रिएको करिब 29 लाख स्मार्ट ड्राइभिङ लाइसेन्सको ब्याकलग छपाई कार्य अन्ततः पूरा भएको छ। सुरक्षण मुद्रण केन्द्रले असार मसान्तभित्रै छपाई सक्ने सम्झौता अनुरूप 25,92,000 बढी लाइसेन्स छापेर कार्य सम्पन्न गरेको हो। विभाग र केन्द्रबीच भएको सम्झौता अनुसार कुल 29 लाख डाटा बुझाइएकोमा एक वर्षभन्दा कम म्याद बाँकी रहेका करिब 3 लाख लाइसेन्स भने तत्काल नछापिने भएका छन्। यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाका अनुसार ती लाइसेन्स सेवाग्राहीले नवीकरण गरेपछि मात्र छापिनेछन्। विगतमा मेसिन र कार्डको अभाव तथा 2082 सालको जेनजी आन्दोलनका क्रममा विभागको छपाई मेसिनमा क्षति पुगेपछि लाइसेन्स छपाई ठप्प भएको थियो। त्यसपछि सरकारले छपाईको जिम्मा सुरक्षण मुद्रण केन्द्रलाई दिएको थियो। केन्द्रका उपसचिव गोपालराज तिमल सिन्हाका अनुसार पुराना ब्याकलग लाइसेन्सहरू अन्तिम चरणको कटिङपछि विभागमा बुझाइनेछ। पुराना ब्याकलग सकिए पनि दैनिक रूपमा आउने 3 देखि 4 हजार नयाँ तथा नवीकरण भएका लाइसेन्स छपाईको काम भने निरन्तर चलिरहने केन्द्रले जनाएको छ। सुरक्षण मुद्रण ऐनको व्यवस्था अनुसार अब आगामी दिनमा पनि सवारी लाइसेन्स छपाईको सम्पूर्ण काम सुरक्षण मुद्रण केन्द्रबाटै निरन्तर हुने भएको छ।
त्रिभुवन विश्वविद्यालयले त्रिवीले भारतीय विश्वविद्यालयहरूबाट उच्च शिक्षाको उपाधि हासिल गरेका 114 जना विद्यार्थीहरूको समकक्षता प्रमाणपत्र रद्द गरेको छ। त्रिवी पाठ्यक्रम विकास केन्द्रले विगतमा समकक्षता प्रदान गरे पनि छानबिन समितिको प्रतिवेदन र रायका आधारमा ती उपाधि रद्द गर्ने निर्णय गरेको हो। त्रिवीका अनुसार भारतको मेघालय स्थित सीएमजे युनिभर्सिटी र टेक्नो ग्लोबल युनिभर्सिटी, मणिपुरको साङ्घाई इन्टरनेसनल युनिभर्सिटी तथा झारखण्डको प्रज्ञान इन्टरनेसनल युनिभर्सिटीबाट प्राप्त गरिएका उपाधिको समकक्षता पत्र रद्द गरिएको हो। भारतका सरकारी निकायहरूले नै ती विश्वविद्यालयका शैक्षिक योग्यतालाई अवैधानिक घोषणा गरेपछि त्रिवीले छानबिन समिति गठन गरेको थियो। त्रिवी पाठ्यक्रम विकास केन्द्रले समकक्षता रद्द गर्ने प्रक्रिया बमोजिम यसअघि गोरखा पत्रमा 35 दिने सार्वजनिक सूचना प्रकाशित गरेको थियो। सो अवधि व्यतीत भइसक्दा पनि सम्बन्धित व्यक्तिहरूले समकक्षता रद्द गर्नु नपर्ने कुनै ठोस आधार र कागजात पेश गर्न नसकेकाले यो कदम चालिएको त्रिवीले जनाएको छ। सम्बन्धित व्यक्तिहरूको नाममा जारी भएका प्रमाणपत्रहरू त्रिभुवन विश्वविद्यालय उपाधि मान्यता तथा समकक्षता सम्बन्धी विनिमय 2082 को विनिमय 21 बमोजिम रद्द गरिएको हो। यसरी समकक्षता खारेजीमा पर्नेहरूमा अधिकांश मध्य प्रदेशका विद्यार्थीहरू रहेको पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
यसैबीच त्रिभुवन विश्वविद्यालयले विगत लामो समयदेखि गर्दै आएको उच्च शिक्षाको उपाधि समकक्षता निर्धारण गर्ने कार्य पूर्ण रूपमा बन्द गरेको छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2082 को दफा 28 बमोजिम विश्वविद्यालय अनुदान आयोग ऐन 2050 को दफा 6 मा संशोधन भएपछि त्रिवीले यो सेवा बन्द गरेको हो। नयाँ कानूनी व्यवस्था अनुसार अब विदेशी विश्वविद्यालयबाट हासिल गरेको उच्च शिक्षाको उपाधि समकक्षता निर्धारण गर्ने सम्पूर्ण जिम्मेवारी विश्वविद्यालय अनुदान आयोगलाई सुम्पिएको छ। नयाँ व्यवस्था कार्यान्वयनमा आएसँगै त्रिवी पाठ्यक्रम विकास केन्द्रले 2083 साल साउन 1 गतेदेखि समकक्षताका लागि नयाँ आवेदन लिन बन्द गरिसकिएको जनाएको छ। अब उपरान्त समकक्षता निर्धारणका लागि आवेदन दिन चाहने विद्यार्थी तथा सरोकारवालाहरूले विश्वविद्यालय अनुदान आयोगमा सम्पर्क गर्नुपर्नेछ।
विमानस्थलको प्रतीक्षा कक्षमा बस्दा सर्वसाधारणबाट पैसा असुलिएको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र विमानस्थल व्यवस्थापन कम्पनीका सीईओ बीच चर्काचर्की परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगेका रासोपा सांसद जगदीश खरेल र आइएमएस सर्भिसेसकी प्रमुख कार्यकारी अधिकृत चारु श्रेष्ठबीच कार्यकक्षमै हप्कीदप्की भएको हो। विदेशबाट आउने आफन्त कुर्न बस्ने ठाउँमा 50 देखि 100 रुपियाँ शुल्क उठाएको भेटेपछि आक्रोशित बनेका सांसद खरेलले मान्छे बसेको पैसा लिन मिल्छ, ठेक्का लिएको तपाईँले हो कि होइन भन्दै आक्रोशित शैलीमा प्रश्न गरेका थिए। जवाबमा सीईओ श्रेष्ठले विमानस्थलको सम्झौता र बोट मोडल अनुसार नै शुल्क लिएको दावी गर्दै व्यावसायिक कागजपत्र दिन अस्वीकार गरेको भिडियो भाइरल भइरहेको छ। विवाद बढ्दै जाँदा सीईओ श्रेष्ठले सांसदलाई बेहोरा नभएको टिप्पणी गर्नुभएको थियो भने सांसद खरेलले भर्खरका युवा छौ, सर्वसाधारण ठगिएको देख्दा रिस उठिहाल्छ भन्दै आक्रोश पोख्नु भएको थियो। सरकारी जग्गामा मान्छे बसेको पैसा उठाउनु गलत भएको भन्दै सांसद खरेलले यो विषय सदनमा जोरदार रूपमा उठाउने चेतावनी दिनुभएको छ।
सुदूरपश्चिम प्रदेशमा राजनीतिक समीकरण एकाएक बदलिएको छ। सरकार ढल्ने निश्चित प्राय भएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले बजेट विवादका कारण नेकपा एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री शाह स्पष्ट रूपमा अल्पमतमा पर्नु भएको छ। धनगढीमा बिहिबार बसेको नेकपा संसदीय दलको बैठकले अल्पमतमा परेका मुख्यमन्त्री शाहलाई तत्काल पदबाट राजीनामा दिई मार्ग प्रशस्त गर्न चेतावनी दिएको छ। खगराज भट्टको अध्यक्षतामा बसेको बैठकले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने उद्घोष गर्दै अन्य दलहरूसँग संवाद अघि बढाउने निर्णय गरेको छ। साथै नेकपाले वर्तमान कामचलाउ सरकारलाई दीर्घकालीन महत्वका कुनै पनि निर्णय नगर्न सचेत गराउँदै विवादित बजेट यथास्थितिमा पारित गर्न सहयोग नगर्ने स्पष्ट पारेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरणमा आएको असमझदारी र बदलावको प्रत्यक्ष असर सबै प्रदेशका सरकारहरूमा पर्न थालेको हो। यसैबीच संघीयताको वकालत गर्ने मध्य प्रदेशका नेताहरूले केन्द्रको राजनीतिक चलखेलका कारण प्रदेश सरकारहरू अस्थिर बनेको भन्दै कडा आपत्ति जनाएका छन्। पूर्व मुख्यमन्त्री एवं जसपा नेता लालबाबु राउतले केन्द्र र प्रदेशको यो अवस्थालाई व्यङ्ग्य गर्दै भन्नुभएको छ, यो त बाउले गल्ती गर्ने र सजाय चाहिँ छोराले पाउने जस्तो भयो। मधेस प्रदेश सभाका कंग्रेस, एमाले, नेकपा र जनमत पार्टीका सांसदहरूले केन्द्रको शीर्ष नेताहरू जुट्ने र फुट्ने खेलका कारण भर्खरै पारित भएको बजेट र विकास निर्माणका योजनाहरू अलपत्र पर्ने चिन्ता व्यक्त गरेका छन्। केन्द्रले हस्तक्षेप नगरे प्रदेशका नेताहरू आफै मिलेर सरकार चलाउन सक्षम रहेको दावी उनीहरूको छ। यद्यपि मधेस प्रदेशमा तत्कालका लागि भने सत्ता संकट टरेको छ। बिहिबार जनकपुरमा बसेको नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाको संयुक्त बैठकले हालको गठबन्धन सरकारलाई नै निरन्तरता दिने सहमति गरेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादव, एमाले संसदीय दलका नेता सरोज कुमार यादव र अर्थमन्त्री युवराज भट्टराई बीच भएको छलफलले मधेसमा वर्तमान समीकरणलाई यथावत राख्ने निर्णय गरेको हो।
यसैबीच कर्णालीका मुख्यमन्त्री यामलाल कडेल विरुद्ध छापामार शैलीमा प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। बुधबार मात्रै सरकारबाट बाहिरिएको तर समर्थन कायमै राखेको नेपाली काङ्ग्रेसका 5 जना सांसदले रातारात युटर्न गर्दै विपक्षीसँग हात मिलाएपछि कडेल सरकार संकटमा फसेको हो। विपक्षी कम्युनिस्ट पार्टीका 11 जना सांसद राजकुमार शर्मा र काङ्ग्रेसका 5 जना विद्रोही सांसदको हस्ताक्षरसहित बिहिबार संविधानको धारा 188 बमोजिम यो प्रस्ताव हुलिएको हो। बुधबार मन्त्री फिर्ता बोलाउने तर समर्थन नझिक्ने डबल गेम खेलेको काङ्ग्रेसको यो अचानकको कदमले मुख्यमन्त्री कडेललाई कडा झड्का दिएको छ।
सप्तरीमा एक किशोरको मृत्यु भएपछि शव मोटरसाइकलमा राखेर भागिरहेका एक भारतीय नागरिक पक्राउ परेका छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 6 कठौना बजारमा बुधबार दुर्घटनामा परी स्थानीय 14 वर्षीय किशोर मोहम्मद सादिकको मृत्यु भएको थियो। दुर्घटनापछि शव लुकाउन BR 32 B 9764 नम्बरको मोटरसाइकलमा राखी भाग्दै गरेका भारत मधुबनीका 28 वर्षीय मोहम्मद सादर नटलाई प्रहरीले पक्राउ गरेको हो। दुर्घटनास्थलबाट करिब 11 किलोमिटर टाढा शव फालेर भाग्न खोज्दा प्रहरीले स्थानीयको सहयोगमा उनलाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न अर्का एक व्यक्ति भने फरार रहेका छन्। पक्राउ परेका व्यक्ति स्थानीय एक मिट हाउसका कामदार रहेको बुझिएको छ। यसैबीच घटनाको विरोधमा आक्रोशित आफन्त र स्थानीयवासीले बिहिबार बिहान पूर्व पश्चिम राजमार्गको कठौना खण्ड करिब 30 मिनट अवरुद्ध गरेका थिए। यो घटना दुर्घटना मात्रै हो वा हत्या भन्ने बारे जिल्ला प्रहरी कार्यालय सप्तरीले थप अनुसन्धान गरिरहेको छ।
चितवनमा आतंक मचाउँदै आएको ध्रुवी हात्तीको रेडियो कलर जडान गरिएको छ। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीको निर्देशन र स्थानीयको मागपछि चितवन राष्ट्रिय निकुञ्जले ध्रुवी हात्तीको रेडियो कलर जडान गरेको हो। गत असार 20 गते भरतपुरमा ध्रुवी हात्तीको आक्रमणबाट एकै परिवारका 2 जनाको मृत्यु भएपछि थप मानवीय क्षति रोक्न यो कदम चालिएको हो। निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाली सेनाको संयुक्त टोलीले निकुञ्जभित्रको सुखीबार पोस्ट नजिकैबाट हात्तीलाई नियन्त्रणमा लिई प्रविधि जडान गरेको थियो। अब रेडियो कलरको सहायताले हात्तीको GPS location तत्काल थाहा पाउन सकिने र हात्ती मानव बस्तीमा आउनु अगावै जानकारी हुने भएकाले मानव हात्ती द्वन्द्व न्यूनीकरणमा ठूलो सहयोग पुग्ने निकुञ्जले जनाएको छ।
पर्सामा धान रोपिरहेका बेला चट्याङ पर्दा 7 जना महिला घाइते भएका छन्। जिल्लाको पकाहा मैनपुर गाउँपालिका वडा नम्बर 1 धोरे स्थित सिधौलिया क्षेत्रमा खेतमा काम गरिरहेका बेला वर्षासँगै परेको चट्याङले उनीहरूलाई लागेको हो। घाइते हुनेहरूमा 55 वर्षीय शान्ति देवी सहनी, राधिका देवी सहनी, रिता देवी सहनी, 52 वर्षीय कुस्मे देवी सहनी, 42 वर्षीय सन्ध्या देवी तथा 35 वर्षीय प्रमिला सहनी र संगीता देवी रहेकी छन्। घाइते मध्ये शान्ति देवी सहनीको स्थानीय अस्पतालमा सामान्य अवस्थामा उपचार भइरहेको छ भने बाँकी 6 जनालाई थप उपचारका लागि भारतको रक्सौल स्थित डङ्कन अस्पताल लगिएको छ। अस्पतालका अनुसार घाइते कुस्मे देवी सहनीको अवस्था गम्भीर रहेको छ भने अन्य 5 जनाको अवस्था मध्यम छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरूबीच सिंहदरबारमा समसामयिक राजनैतिक घटनाक्रम र जनसरोकारका विषयमा केन्द्रित भई विस्तृत छलफल भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटवार्तामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं सांसद खुशबु ओली सहभागी थिए। करिब 1 घण्टा चलेको उक्त बैठकमा संविधान संशोधन, सुकुम्बासी व्यवस्थापन, रासायनिक मलको आपूर्ति र स्वास्थ्य बीमामा देखिएका समस्या।
बारे गहन संवाद भएको छ। भेटमा राप्रपा नेताहरूले देशमा विद्यमान मल अभाव, स्वास्थ्य बीमा सेवा प्रभावित हुँदा सर्वसाधारणले भोग्नु परेको शास्ति र सुकुम्बासी व्यवस्थापनको जटिलताबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। जवाबमा प्रधानमन्त्री शाहले सरकारले यी सबै समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाइसकेको र छिट्टै ठोस परिणाम आउने आश्वासन दिनुभएको छ। मल र स्वास्थ्य बीमामा सुधारको प्रतिबद्धता, किसानले मल नपाएको विषयमा प्रधानमन्त्री शाहले रासायनिक मल आयात भइरहेको जानकारी गराउनु भएको थियो। यस्तै स्वास्थ्य बीमाबारे बोल्दै उहाँले विगतको भुक्तानी बाँकी रहेको र केही निजी अस्पतालहरूले बदमासी गरेका कारण समस्या आएको उल्लेख गर्दै त्यसलाई सच्याएर परिमार्जित रूपमा पुनः लागू गर्ने तयारी भइरहेको बताउनुभयो। सुकुम्बासी समस्याबारे चर्चा गर्दै प्रधानमन्त्रीले किर्तिपुरको होल्डिङ सेन्टरमा केही असजिलो देखिए पनि समग्र सुकुम्बासीको मागलाई प्याकेजमै सम्बोधन गर्न सरकार लागि परेको स्पष्ट पार्नु भएको छ। छलफलका क्रममा राप्रपा टोलीले प्रधानमन्त्री, राजनीतिक दल र सांसदहरूबीच निरन्तर संवादको वातावरण बनाउन सचिवालय मार्फत ठोस संयन्त्र निर्माण गर्न सुझाव दिएको छ। भेटघाट सकारात्मक र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको र प्रधानमन्त्रीले राप्रपाका सुझावहरूलाई गम्भीरतापूर्वक लिएको बैठकमा सहभागी नेताहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। चीनको अग्रणी विद्युतीय सवारी साधन निर्माता कम्पनी बीवाईडीले हंगेरीका पूर्व विदेश तथा व्यापार मन्त्री पिटर सिजार्तोलाई आफ्नो उच्च कार्यकारी पदमा नियुक्त गरेको छ। 47 वर्षीय सिजार्तोले जुलाई 15 देखि लागू हुने गरी हंगेरीको संसद सदस्य पदबाट राजीनामा दिएर बीवाईडीको बाह्य सम्बन्ध तथा नयाँ व्यवसाय विस्तारको अन्तर्राष्ट्रिय जिम्मेवारी सम्हाल्नु भएको हो। सन् 2014 देखि गत मे महिनासम्म हंगेरीका विदेश मन्त्री रहनुभएका सिजार्तोले बीवाईडीलाई विश्व अटोमोबाइल उद्योगकै सबैभन्दा सफल कम्पनीको रूपमा उल्लेख गर्नुभएको छ। यस नियुक्तिलाई हंगेरी र चीनबीच विद्युतीय सवारी साधन क्षेत्रमा बढ्दो रणनीतिक सहकार्यको ठूलो कदमका रूपमा हेरिएको छ। बीवाईडीले हाल हंगेरीको सेगेड सहरमा वार्षिक 3 लाख सवारी उत्पादन क्षमता भएको युरोपेली कारखाना निर्माण गरिरहेको छ भने राजधानी बुडापेस्टमा आफ्नो युरोपेली मुख्यालय र अनुसन्धान केन्द्र स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ।
अब खेल खबर। विश्वकपको उपाधिका लागि अर्जेन्टिना र युरोपेली च्याम्पियन्स स्पेन भिड्दैछन्। फुटबल इतिहासकै यो महाभिडन्त आगामी सोमबार राति न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा हुन लागेको छ। यो फाइनल खेल साबिक विजेता अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीका लागि अझ बढी विशेष हुनेछ, किनकि उनले आफ्नो फुटबल करियरको स्वर्ण युग स्पेनमै बिताएका थिए। जारी प्रतियोगितामा 8 गोल गरिसकेका मेस्सीको सनसनीपूर्ण फर्म र लाउटारो मार्टिनेजको फिनिसिङको बलमा अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकपको ट्रफी उचाल्ने दाउमा छ। अर्कोतर्फ सेमिफाइनलमा बलियो फ्रान्सलाई निसासिने दबावमा राख्दै पाखा लगाएको स्पेनिस टोली सन् 2010 पछि पहिलो पटक फाइनलमा पुगेको हो। सन् 2018 को मैत्रीपूर्ण खेलमा अर्जेन्टिनालाई 6-1 को भारी अन्तरले हराएको इतिहास सम्झिँदै स्पेन यसपटक पनि अर्जेन्टिनाको साम्राज्य भत्काउने दाउमा छ। अर्जेन्टिना त्यो पुराना घाउको बदला लिँदै उपाधि रक्षा गर्ने रणनीतिमा छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।